हामीले के गर्नु पर्यो भने एउटा रुल बनाउनु पर्यो। मैले त्यही नै गरेँ, पढ्दै नपढ्ने, अनि तपाईँ खालि चाहिँ टिभी र चाहिँ युट्युबमा, टिभी र चाहिँ मोबाइलमा झुन्ने भनेपछि ल ठिक छ। पढे भने के उसको हरेक मान्छेको चाहना हुन्छ नि, होइन त? त्यो चाहनालाई सम्बोधन गरिदिने, कहिले पनि अहममा ठोस नपुर्याउने। हेर्नुहोस्, अहममा ठोस भनेको उसले माया चाहन्छ, अरू केही चाहँदैन। मायालाई पनि हामीले ठिक छ, भित्रबाट कटुता चाहिँ ल्याउनु भएन, कठोर गाली गल्ती गऱ्यो भने म बोल्दिनँ, कट्टी सानो छ भने कट्टी नबोलेर हेर्ने, भित्रभित्र त खुसी छौ नि, त्योसँग के दुश्मनी छ र आफ्नो सन्तानसँग, होइन त? नाटक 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 गर्न जाने भने बच्चा बिग्रिन्छ बिग्रिन्छ बिग्रिन्छ, नाटकै गर्ने है भन्ने रिसा जस्तो गरिदिने। राम्रो गऱ्यो भने वा के चाहियो ल, के किन्ने भन त बाबु, उसलाई यस्तो इम्प्रेसन हुन्छ कि मलाई मेरो राम्रो गरेपछि मेरो बाबा आमाले मलाई, मेरो बाबाले। अब तपाईँ लिडर अग्रज होइन त? त्यसैले म यति भन्दा भन्दै अब अर्को पाटो हामी ल प्यारेन्टिङबाट कसरी सफल बनाउने एउटा ऊ दारी सेभर्स लगाउनुहोस् त, दारी सेभर्स भन्ने अब एउटा चाहिँ फर्मुला छ सम्झुनलाई, बच्चाहरूलाई कस्तो बनाउने, हामी सफल कसरी हुने भन्ने बारेमा दारी अभिभावकहरूको लागि पनि, शिक्षक शिक्षिकाहरूको लागि पनि एउटा यस्तो फर्मुला बनाएको मैले यो, म चाहिँ मोटिभेसनल स्पिकर भएको हुनाले हजुरहरूले कुनै बोर्ड त लगाएको छैन नि?
छैन।
हजुरहरूले थोमस एल्भा एडिसन सुन्नु भएको छ? थोमस एल्भा एडिसनको बारेमा सुन्नेले हात उठाउनुहोस् त। थोमस एल्भा एडिसन, ल केही मान्छेले सुन्नु भएको रहेछ। थोमस एल्भा एडिसनको यो मान्छे यस्तो चिमबत्ती आविष्कार गर्ने मान्छे को हो भन्यो भने थोमस एल्भा एडिसन। के रे? चिमबत्ती आविष्कार गर्यो नि, चिम बत्ती। उनले धेरै कुराको इन्भेन्सन गरेका छन्। ती महान वैज्ञानिक, अहिले पनि म उनको आत्मालाई स्याल्युट गर्न चाहन्छु। त्यो सँगसँगै उनको जीवनीको सानो एउटा कथा भन्छु, हुन्छ? त्यस्तो वैज्ञानिक सानोमा साह्रै खत्तम बुद्धू। ल सुन्नु, कतिसम्म गरेको थाहा छ? एकचोटि उनी पढ्न गएका थिए, उनी बुद्धू, उनले जम्मा कति पढेको छ थाहा छ? फेरि यो स्कुललाई फेरि पढ्ला, उनले धेरै पढे छैन। पढ्न के, स्कुलमा एकचोटि स्कुलमा गएको, स्कुलमा भर्ना गरेको थियो स्कुलले। अब सरहरूलाई त आयो नि त, फेरि सरहरूलाई पनि ए हामीलाई मात्र भन्दो रहेछ भन्नुभएको थियो। अब सरहरूलाई भन्दैछु म, स्कुललाई भन्दैछु, हुन्छ? अब चित्त बुझ्छु होला नि, हामीलाई मात्रै भन्यो, सरहरूलाई चाहिँ भन्दैन रहेछ यसले। त्यो थोमस एल्भा एडिसन महान वैज्ञानिक, उनले 1000 भन्दा बढी आविष्कार गरेका छन्। ल 1093, त्यो रियल हो, 1093 आविष्कार गर्ने, चिमबत्ती लगायत थुप्रै साइन्स विज्ञानका चाहिँ अहिले जुन साइन्स एन्ड टेक्नोलोजी आयो त्यो उनको ठुलो योगदान छ। त्यो मान्छे कस्तो थिए त बच्चामा भन्दा, बच्चामा एकचोटि स्कुलमा हालेको, उसको मम्मीलाई चिठी लेखिदियो। स्कुलले चिठी लेख्यो, के लेखेछ चिठी थाहा छ? तपाईँको बच्चा साह्रै खत्तम रहेछ, यो बुद्धू पढाउन सकिँदैन, तपाईँको बच्चा तपाईँ आफै सम्हाल्नुहोस्, हाम्रो कहाँ स्कुलमा पढाउनु पर्दैन भनेर चिठी पठायो। आमाले हेरिन्, अब सानो बच्चा बिचरा के थाहा उसलाई, के भने मम्मी भन्यो होला अथवा के भने तिनले, केही भने होइन बाबु ठिक छ भने। उनी हुर्के, विख्यात भए, उनको आमा पनि मरिन्। उनको आमा मरिसकेपछि यस्तो एउटा र्याकमा स्कुलले पठाएको चिठी फेला परे 35 वर्षपछि। थोमस एल्भा एडिसनले के लेखेको रहेछ थाहा छ? पहिला त उनले के भने त्यो बच्चालाई भने, बच्चालाई चाहिँ भन्दाखेरि उनले आमाले के भन्यो भने, एकदम तेरो बच्चा एकदम जिनियस रहेछ, हामीले पढाउनै नसक्ने मान्छे रहेछ, ल हामीले पढाउन सक्दैनौँ यस्तो बच्चालाई भनेको छ। बाबु त भोलिदेखि स्कुल जान पर्दैन, मसँगै बस, मसँगै बस, मसँग सिक भनेर भनेको चिठी खासमा आमा मरिसकेपछि त्यो ड्रवरबाट, त्यो ऱ्याकबाट निकालेर पढ्दाखेरि त उनी त चकित छाँगामा परे।
खासमा आमाले त्यो चिठी उल्टो पढेकी थिइन्। हामी त्यस्तो अभिभावक हुन सक्छौँ? तपाईँलाई लाग्ला हामी त के लाग्छ सबै कुरा स्कुलले गरिदियोस्। हाम्रो बच्चा जमानामा स्कुलै थिएन। स्कुल त एउटा, अहिले फेरि त्यो जमाना फरक छ, अहिले त फर्मल एजुकेसन चाहिन्छ नि त, फेरि एजुकेसन चाहिँदैन भन्ने होइन। थोमस एल्भा एडिसन पो एउटा उदाहरण भयो। फेरि त्योतिर हामी चाहिँ के लाग्छ, ओहो ल यो बच्चा बदमास भयो, भोलि स्कुलबाट झिकिदिनु ल, त्यो एउटा आएर भनेको थियो। म आफै नपढेको मान्छे हो र, डबल डिग्री गरेको मान्छे, पढाइको विरोध गरेकै होइन। भनेको हरेक कुरालाई सिम्बोलिजम रूपमा, सङ्केतको रूपमा बुझ्नु पर्यो क्या, फिल्टर गर्नु पर्यो क्या। भनेको सन्देश के हो भने सबै कुरा स्कुल जिम्मेवारी छैन। स्कुलले पनि हेर्नुहोस् त, त्यस्तो भेटरान महान वैज्ञानिकलाई गुमायो। स्कुलको के त्यो शिक्षकको क्षमता नभएको, उसको क्षमता बुझ्नु नसकेर। आइन्स्टाइनको कुरा गर्नु पर्दाखेरि 14 वर्षसम्म गणित भनेपछि खत्तम, आउँदैन तैँले गणित पढेर खाँदैन ल जा भनेको मान्छे गणितको महान, अहिलेसम्म गणितका महान वैज्ञानिक, गणितका चाहिँ महान व्यक्तित्व आइन्स्टाइन, थोमस एल्भा एडिसन, त्यस्तो शिक्षकहरू पनि हुनुभयो। मैले अब शिक्षकलाई भन्नुपर्दा सरहरूलाई मैले अहममा चोट पुर्याएकै होइन। फेरि मान्छेले कुरा एउटा अतिमा बुझिदिन्छ क्या, ए ल मलाई भन्यो यसले, कहाँ यस्तो नर्फोल जस्तो स्कुलमा अहिलेको आधुनिक समयमा त्यस्तो चाहिँ विद्यार्थीको प्रतिभा, विद्यार्थीको ज्ञान, विद्यार्थीको चाहिँ क्षमता, विद्यार्थी सपना के हो भनेर बुझ्नु नसक्ने शिक्षक होला र मैले दोष दिनु? म को हो र? मैले दोष दिएको होइन। मैले मात्रै यति भन्न खोजेको, हरेक मान्छेले सपना, ड्रिम मैले भनिरहेको छु, म यहाँ प्रवेश गरिरहेको छु, हरेक मान्छेको सपना हुन्छ। खोइ त हजुरहरूले केही प्रश्न छ? त यत्रो वक्ता कसरी बनिस् भने केही प्रश्न छ? तपाईँ हजुरहरूको प्रश्न हो? हो, गुड, मेरो कुरा बुझिदिनु भयो है, धन्यवाद। यो वक्ता यत्रो यत्रो 90 घन्टा के खाएर बौलासी क्या हो? कतिले त बौलायो पनि भने, कतिले के भन्छ थाहा छ, नेपालीहरूले के जानेको त्यो बोल्न बाहेक भने पनि भने। फेसबुक कमेन्ट दुनियाँमा को हो हेर्नुहोस्, दोष लाउनेलाई त हरेक ठाउँ निस्किन्छ, दोष लाउनेलाई जताबाट पनि खोट पाउँछ। कसरी थाहा छ? एकचोटि घरकै कुरा, एकचोटि एउटा श्रीमती, एकजनाको हो, एउटै श्रीमती, यसो हेऱ्यो खालि दुख लाउने, फलानीसँग सल्क्यो, ढिस्कानीसँग हिँड्यो, खालि हुँदा हुँदा के भन्ने थाहा छ, बेलुका घर आएपछि सारा यसो तलदेखि माथिसम्म हेर्ने, कपालको रौँ के कपालको रौँ, हेर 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 आज फलानीसँग चाहिँ हिँडेछ यो, हेरेर आज यो फलानीसँग ढिस्कानी जे। हरेकचोटि एकचोटि चाहिँ उसको पालो सारा टोइलेटमा गएर ऐना हेरेर टोइलेट गएर पुरै टकटकाएर गएछन् घर, यसो तलदेखि माथि त छैन, हेर आएर त भिछुडीसँग हिँडेर मरेछ। बिछुडीको कहाँ कपाल हुन्छ त, खौर्या हुन्छ बिछुडीको क्या। दोष दिनेको लागि नि जता गए पनि ठाउँ हुन्छ। दोषै दिने हो भने नियत तपाईँको खराब हो, दोष दिने अरूलाई माइनस गर्ने, यो भएन त्यो भएन भन्ने नि, खालि कचकच र गनगन गरियो भने ठाउँ जति पनि हुन्छ। मैले हजुरहरूलाई के भनेको भने न त म शिक्षकलाई दोष दिन्छु, न अभिभावकलाई दोष दिन्छु, न कुनै व्यवस्थालाई दोष दिन्छु। म त स्वतन्त्र भएर मैले जानेको ज्ञान गुण चाहिँ हजुरहरूलाई बाँड्छु। त्यो बाँड्दाखेरि म सानो, मैले अघि नै अलिकति कुरो खोइसकेँ, मेरो बुवा राजनीतिक हुनुहुन्थ्यो, अनि त्यो राजनीतिक सभा समारोहमा जानु म कसरी वक्ता बने भन्न खोजेको। अनि सभा समारोहमा गएर टक्क बस्थेँ बुवाको छेउमा, अनि बुवा त सभापति प्रधान बन्छ हो, अनि सभा समारोह हुन्थ्यो, बोल्न थाल्थे। अनि बोल्दाखेरि चाहिँ जसले मिलाएर अघि नै भने हाम्रो हरि सर कहाँ जानु गइसक्नु भयो, मलाई मन पर्यो। अब यहाँ कमल सरको सुन्नु पाएको छैन अहिले, त्यही पनि लास्टमा यसो केही क्लिप कमल सरको पनि जानुपर्छ अनुभव सेयरिङमा। बोल्नेको टक्क तरिका मिलाएर बोल्नेको चाहिँ जसले मिलाउँछ त्यो जस्तो हुन पाए हुन्थ्यो। सानोमा मैले ऊ त्यो उहाँ सरले सुभाष सरले लिएको बच्चा जस्तै त्योभन्दा अलिक बढी सेन्स थियो होला, अलिअलि झल्का आउँछ, जसले मिलाउँछ त्यसको ताली बजाउँथे। आखिरी बुवाको विरोध गरे रहेछ। पछि पछि त बुवाको विरोध, अब पञ्चायत आउने बेला, पञ्चायत ढल्ने बेला हो। अनि त्यसपछि चाहिँ कहाँ यहाँ कुरै नबुझिकन ताली बजाइरहेको थियो भन्यो भने मलाई लाग्यो यस्तो वक्ता हुन पाए, बोलेर सबैले सुन्ने पाए। सानोको सपना तपाईँको बच्चाको सपना नमार्नुहोस्। के पो बन्छ तपाईँको बच्चा? न थोमस एल्भा एडिसन जस्तो बन्छ कि न पेले, सुन्नु भएको छ पेले? पेले फुटबलको चाहिँ है, अस्ति फुटबलको केबिसी छ नि, केबिसीले पनि प्रश्न गर्यो, म कालो मोती कसलाई भनिन्छ भनेर सोधेको थियो केबिसीमा। करोडपति बन्नु मन लाग्छ भने केबिसी चलिरहेको छ नि अहिले फेरि, त्यो पनि सूचना गर्दै हजुरहरूलाई। तपाईँ चाहिँ किन नजानु भएको त सर भन्नु होला। अब हेरौँ, अब फुर्सद म पनि भ्याएसम्म जाउँला, त्यो ठुलो कुरा भएन। अब के गरौँ कसो गरौँ भइरहेछ, त्यहाँको क्वेसन चाहिँ सजिलै छ। अब यो कुरालाई मैले यहाँ धेरै लम्ब्याउन चाहेन। कालो मोती भनेर चिनिने पेलेको बारेमा मैले कुरा गर्नु खोजेँ। न तपाईँको छोरा पेले जस्तो एकदमै पेले 2 कक्षाबाट 3 कक्षा जान नसकेर फी तिर्न नसकेर, त्यस्तो महँगो फी त छैन भनेर सुनेको छ है यहाँ नर्थ पोलमा, धेरै महँगो फी छैन भनेर सुनेको छु। पेले कसरी जानु भने 3 कक्षा पढ्न जान फी तिर्न नसकेर जान सकेन। पछि त्यो झुम्रो किनेर के गर्यो, बल खेल्यो। झुम्रो किनेर बल नभएर अहिले उसँग निजी हेलिकप्टर छ, निजी हेलिकप्टर उड्छ ल पेले। पढ्या मान्छे होइन, खेलकुद मन्त्री भयो। न बच्चा तपाईँको उसले के भन्यो त अन्त्यमा जन्मेर म खासमा फुटबल खेल्नकै लागि जन्मेको। खालि यो अमेरिका र यो ब्राजिलको भारतको मात्रै कुरा गर्छ, नेपालको उदाहरण दिँदैन सरले भन्ठान्नु होला तपाईँले। म मेरो उदाहरण भन्नु पनि गइरहेको छु, अर्को मान्छे सुन्नुहोस्। चिना हराएको मान्छे हरिवंश, यहाँ त कलाकार पनि ल्याउनु गरे रहेछ, जितुको देखेको थिएँ फोटो होइन। अब त्यो हरिवंशको आचार्य, हरिवंश आचार्यले के भन्यो भने, हरिवंशले कति पढाएको छ थाहा छ तपाईँहरूलाई? एसएलसीमा 3 चोटि बलड्याङ है हरिवंश आचार्य। हाम्रो छोराछोरी चाहिँ खुब तपाईँले ट्रिपल डिग्री गर्नुपर्ने तपाईँहरूलाई भनेर भन्न भएन। म आफै पढाएको मान्छे, पढाइको विरोध गर्ने कुरा आएन। पढोस्, पढ्नु त पढोस् न, आफ्नो क्षेत्रमा इन्ट्रेस्ट लागेपछि। मैले सपनाको बारेमा कुरा गर्दैछु। म मर्दा पनि मैले मास्टर डिग्री मास कम्युनिकेसनमा गर्नु पर्यो के गरेँ। त्यो मास कम्युनिकेसन भनेकै बोल्ने विधाको डिग्री हो। त्यस्तो चाहिँ भन्नु खोजेको अहिलेको पहिलाको जस्तो अलिकति जमाना फरक छ। हरिवंशको पनि त्यस्तै थियो, एसएलसी 3 चोटि फेरि उनले के भने उसको बारेमा त भनेनन्। नारायण गोपाल त सुन्नु भएको छ नि हजुरहरूले, हाम्रा अति प्रातः स्मरणीय नारायण गोपाललाई के भन्यो भने, नारायण गोपाल हाकिम बनाएर कुनै चलचित्र संस्थान के केमा बनाएर पठायो, कुट्टा कुट गरेर चाहिँ हाकिम बनाएर पठाइदियो, आफ्नै कर्मचारीसँग झगडा परेर पद खुस्किने, जेलै जानेसम्म हुने, गाउन गाए उसको गीत सुन्न त बाबा बाबा बाबा। अनि त्यो हरिवंशले आचार्यले के भन्ने चिना हराएको मान्छेमा के अरे नारायण गोपाल दाई वास्तवमा प्रशासक हाकिम बन्नका लागि जन्मेका होइनन् रहेछ, उनी गाउनकै लागि जन्मेका हुन्। पेले उनले भने पेलेले म फुटबल खेल्नकै लागि जन्मिने हुँ। त्यस्तो बच्चा तपाईँको बच्चा नठोकेरै पो भन्छ कि? हामीले ख्याल गरौँ, सपना नमारौँ। मेरो सपना सानोमा वक्ता बन्ने थियो, पछि थाहा पाएँ सङ्गत गर्दै जाँदा, ठुलो मान्छेको सङ्गत गर्दै जाँदा, यस्तै मोटिभेसनल स्पिकरहरूको, यस्तै ज्ञानी गुरुहरूको, ए वक्ता बन, तर त्यो चान्चुने वक्ता नबन्ने। फेरि के हो जगतमा, के हो ठुलो जगतमा पसिना विवेक, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यो भनाइ कसको हो? के हो ठुलो जगतमा पसिना विवेक, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यो भनाइ कसको रे? लक्ष्मी प्रसाद देवकोटा होइन त? त्यो चान्चुनु किन चान्चुने किन? सानो सपना किन बोक्ने, ठुलो सपना बोक्नु पर्यो भनेर लक्ष्मी प्रसाद देवकोटाले कति वर्ष अगाडि भने आखिरी मान्छे चन्द्रमा गयो गएन भन्नुहोस् त। मलाई पनि यस्ता कुरा सुनाइदे। ओहो, महान वक्ता, महान वक्ता हुनु त राजनीति गर्नुपर्दो रहेछ। हेर्नु, मैले त्यो राजनीति गर्नु पनि मलाई फापेन, फापेन भन्नु कोसिस गरे आउँ राजनीतिमा म जस्तो सोझोलाई भनेर आफैले आफैले व्याख्या गरेर गर्दाखेरि बढी होला। राजनीतिमा साम दाम दण्ड भेद झुट फटाइ गुन्डागर्दी हरेक चाहिने रहेछ, अलि बढी सोझाको पनि छ राजनीति, नभए त होइन। मैले त्यो सकिनँ, राजनीति गइनँ, वक्ता बनिनँ। अनि गुरु बनेर ओम नमः शिवाय ओम नमः शिवाय भनेर त्यो चाहिँ गेरु वस्त्र लगाएर हुन्छ नि प्रवचन दिने गुरु, धर्मगुरु पनि बन्न सकिनँ। अनि टेलिभिजन र रेडियोमा पनि बोल्न सकिनँ। अर्को पक्ष भनेको म पनि वक्ता बन्छु भन्ने सपना थियो। त्यो सपना चाहिँ गिनिज वर्ल्ड रेकर्ड गरेर त्यो मेरो सपना एक दिन पुरा हुन्छ। वातावरण चाहियो। तपाईँहरू हामीले के भने यो बन र त्यो बन होइन, बच्चा के पो बन्छ। मैले मेरो घरकै उदाहरण दिन्छु। म मेरो नानी ले प्लस टू प्लस के ए प्लस भन्छ क्या अरे, ए प्लस अहिले चाहिँ ग्रेडिङमा ल्याएको मान्छे, उनको चाहना डान्सर बन्ने। साइन्स पढाइन मैले, सुन्नुहोस् ल ठिक छ, आर्ट ह्युमेनिटी चाहिँ पढ्न नानी, ल पढ्न चाहिँ पढ्नु तर टप। अहिले कलेजहरू टप गरिरहेको छ, डान्समा उसलाई चाहिँ जब पाइसक्यो। ल 11 12 सकिँदैछ, उसले काम पाइसक्यो। सुन्नुहोस्, म्याडम क्युरीको नाम त सुन्नु भएको छैन हजुरहरूले, दुई दुईचोटि चाहिँ नोबेल पुरस्कार पाउने होइन त। म्याडम क्युरीले आफ्नो बच्चा पनि त्यही हो, आफैले चाहिँ बढी गाइडेन्स गरेर दुइटै छोरीहरूले नोबेल पुरस्कार पाए। ज्वाइँले पनि नोबेल पुरस्कार पाएको थाहा छैन म्याडम क्युरी, उनले दुई पटक। त्यसैले तपाईँको बच्चाको इन्ट्रेस्ट के हो, सपना के हो, अनि त्यसमा तपाईँले भने एसपायरिङ भनेको उच्च अभिलाषा, चाहन्छु नै होइन, मैले त्यो भनिसकेँ, उद्देश्य महान लिनुपर्छ। अर्को रिट्राई हेर्नुहोस्, रिट्राई, कोसिस गर्न छोड्नु हुँदैन। लहरों से डरकर नौका पार नहीं होती, लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। धन्यवाद ताली बजाउनु भएकोमा। यो भनाइ कसको फेरि थाहा छ? यो अमिताभ बच्चन त चिन्छौ नि, उनको बाउले लेखेका कविता हो यो हरिवंश राय बच्चनको। त्यसैले कोसिस गर्न कहिल्यै पनि बच्चाले हार, उसको सपना के हो त्यतातिर जाउँ। अनि इन्सिस्ट भनेको जिद्दी, घरा खेल बच्चा यति जिद्दीवाल हुन्छ, यति जिद्दीवाल केही होइन त, चाहियो भनेपछि चाहियो चाहियो है, बाल हट भन्छ नि। हामीले यो कुरालाई चाहिँ कहिले पनि मार्न हुँदैन। हामीले सुन्नु भएको छ नेपोलियन, बडा ठुल्ठुलो मान्छेको बढी कुरा गर्छु है, नेपोलियन बोनापार्ट पनि सुन्नु भएको छ नि। नेपोलियन बोनापार्ट पनि बडो जिद्दीवाल, उसको आमा यस्तो थिइन् कि उसले जे भने त्यही पुरा गरिदिने। नेपोलियन बोनापार्टको सुन्नुहोस्, एकचोटि चाहिँ बच्चाले के गरे थाहा छ, राति चन्द्रमा हेरेछ, चन्द्रमा झलझली चन्द्रमा देखेपछि बच्चाले चन्द्रमा चाहियो मम्मी, चन्द्रमा कसरी पुर्याउने होला, सक्ला चन्द्रमा। उनको आमा बाठी थिइन्, टक्क ल्याएर आएर ऐना अगाडि राखिदिन्, ट्याक्क ऐना, ए चन्द्रमा पाए। सानैदेखिको कन्फिडेन्ट। हामी त ए यो के भन्छ नचाहिने कुरा, चाहियो कुरा गर्न, हामी चाहिँ दबाब दिन्छौँ। सुन्नुहोस्, उनले के भने, आज जे जति छन् यो देशमा मलाई असल आमा देऊ, म असल सन्तान दिन्छु। उनी आमाप्रति यति नतमस्तक थिए कि आज जे जति म छु मेरो आमाको कारण छु। नेपोलियन बोनापार्टले भनेको वचन कोटेसनै छ। त्यसकारण त्यस्तो असल आमा साँच्चीकै हामी खराब छौँ भन्नु खोजेकै होइन, हजुरहरू पनि नेपोलियनको आमा जस्तै हो। यहाँ आम दिदीबहिनीहरू हुनुहुन्छ हो, तपाईँलाई मेरै आमाको कुरा, अरू बढी कुरा त थाहा छैन, मेरो आमाको दुईवटा कुरा। आमाले के भन्नुहुन्थ्यो, जहिले पनि अरूको अहित नचिताउनु। एउटा ज्ञान आमा हुनुहुन्छ मेरो, स्टिल 84 वर्षको हुनुहुन्छ। र अर्को कुरा आमाको, म जसरी चाहिँ यो उमेरदेखि निकै गइसकेको छ अहिले, ठ्याक्कै नभनिहालौँ म, यो उमेरमा यत्रो चाहिँ 4 रातको निन्द्रा माया मारेर चाहिँ निन्द्राले ढल्छ, बुढो भइसकिस् भने क्या धेरैले, बुढो भइसकिस् त 22-25को जवानी हो र निन्द्रालाई थेग्नु 25-30को धेरै भइसकेको छ। त्यो 25, 30, 40 भन्दा नि माथि गइसकेको मान्छे म। त्यो चाहिँ मेरो आमा अझै पनि 84 वर्ष तगडा हुनुहुन्छ। त्यो आमाको गुण आयो क्या, जिन क्या जिन, आमाको योगदान छैन त मैले चाहिँ रेकर्ड राख्नलाई। त्यसकारण मैले के भन्नुभयो भने जिद्दी बच्चाको जिद्दी त हटलाई चाहिँ पाल्न दिनुहोस्, ठुलो कुरामा जिद्दी गर्नु सिकोस् के म पनि यो बनेरै छाड्छु, यो पनि गरेरै छाड्छु भन्ने खालको पछि पिठ फर्काउने काम नगरोस्। बच्चा आफ्नो लक्ष्यमा टिक्नका लागि जिद्दीवाल बनोस्।